यहाँ जाँदाखेरि गाडी आउँछ सेफ, त्यो पहिलोमा चाहिँ मैले चाहिँ टायर ठिकै बढाएँ नि त।
यहाँनिर अब हामी
नलगाउनुहोस् ल, रेडी ल, नलगाउनुहोस् है, रेडी रेडी लगाउनुहोस् है।
चेक गराउँदैछौँ।
एउटा भयो, अलिक उठाउनुहोस्, नलगाउनुहोस् त्यो, ल यत्तिकै। हजुर भयो, खिच्ने काम भयो।
ल खिच्ने काम हजुर अलिकति है।
सानो टक्क भयो।
हजुर हजुर। अब यो कति दिनमा खोल्नु,
यो त अब हप्ताभित्रमा चेन्ज हुन्छ, शनिबार आइतबारतिर।
चेन्ज गर्नु यहीँ आउनु कि उता? सबैजनालाई। र आज चाहिँ भने फेरि म एकदम हतार हतार जाँदैछु कि कुद्दै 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 जाँदैछु हो। र म कहाँ जाँदैछु भने चाहिँ यहाँनिर यहाँ आइपुगिसक्यो। म हतार हतार गाडीमा चढेँ कि। ल
अलिक सिधा राख्नुहोस् न, सिधा सिधा। हो त्यसरी।
तपाईँहरूलाई अलिकति देखाइदिइहालेँ हो है। मेरो भाइले चाहिँ खुट्टा अलिकति सुन्नाएछ, किन सुन्यो? जो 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 ठिक छ, ओके।
बम्बुले त लाइभ देखिने।
अब चाहिँ भने हामी जाँदैछौँ एकछिन। अब भाइको खुट्टा चेक यसो भए हामी पहिला सुकिया जाने है, जानै पऱ्यो नि अब। आमामामा
ल ल
बाटो यस्तो छ फेरि है, अँध्यारो न अँध्यारो फगी लागिरहेको छ।
मान्छे
अब यो ट्रकले पास दिँदैन हामीलाई हतार भएको बेलामा है। त्यही त, अब पास माग्नु नि यस्तो बाटो अँध्यारो न अँध्यारो छ हो, पानी पर्दैछ साथीभाइ, के गर्नु अब यस्तै भयो बर्खामा यो बाटो। त्यसै पनि अब यो घुम भन्ज्याङको उता अब बाटो तेर्सो बाटो जहिले पनि त पानी परिरहेको हुन्छ, फगी लागिरहेको हुन्छ है, दायाँ बायाँ हेरेरै चलाउनु पर्ने हुन्छ। ल साथीभाइ, बल्ल बल्ल हामीलाई ट्रकले पास दिएर चाहिँ अब हामी एकदम हतारमा छ अहिले, किनभने अब हाम्रो इमर्जेन्सी ड्युटी परिरहेको छ आजको दिन चाहिँ। यहाँ छ गुरुजी भए, आमा गुरुजीले चाहिँ अब एकदम
म यो सारा संसार पुग्छ भन्दा हो, वर्ल्डमा पुग्छ भन्दा यो त।
बाफ्रे ए बाटो यस्तो, अब के गर्नु अब बिमारी अब यहाँ हल्का घायल भयो, बाटो फेरि केही देखेको छैन नि त हौ है। डरायो यो गाडीले पनि पास दियो, फगीमा केही देखेन। ए अब यहाँ गुरुजीलाई निकै साह्रो परिरहेको छ, किनभने यस्तो
सब सेतै छ।
गुरुजीको आँखामा लेन्स हालेको छ, लेन्स कभर गर्दैछ।
छ है। आमामा यहाँ हेर्नु त, ए बाफ्रे केही देखेको छैन है। ल साथीभाइ, यस्तो छ हाम्रो पहाडकी रानी दार्जिलिङमा बाटो। गुरुजीलाई निकै हम्मे हम्मे पर्दैछ घरिघरि त, आमामा रोक्दै कुदाउँदैछ। गाडीहरू आउँछ यसरी हो, फेरि गाडीहरू बाटोमा पार्किङ हुन्छ, त्यसले गर्दाखेरि दुईपट्टि हेर्नुपर्ने हुन्छ। आमा ल के को त्यो पनि नदेखेको है। बाफ्रे हाम्रो मेन गाइजहरू चाहिँ यता छ यहाँ हो, बाटो यस्तो छ। अहिले चाहिँ अब हामी सुकिया पेट्रोल पम्प चाहिँ आइपुग्नै आँट्यो, र पनि अन्धकार छ है, जाँदैछौँ।
होइन, यो मान्छेले घुत्रुको ह्यान्डब्याग लगायो होला हौ।
अब
होइन चिप्लेको।
होइन होइन चिप्ले होला,
त्यसले त्यस्तो भुसुक गर्दाखेरि त ह्यान्डब्याग लगाएर चक्का घुम्नु नपाएर लड्छ नि।
पेट्रोल पम्प पनि आम्ने सामने पनि देखेको छैन यहाँ।
पहिला लोकसम यता थियो है।
ल त साथीभाइ हो, अहिले चाहिँ भने अब हामी सुकियामा यहाँनिर एउटा हड्डीको डक्टर भएको ठाउँमा चाहिँ डक्टरको उयो छ यहाँनिर लोकसम भनेर, त्यहाँनिर हामी आइपुग्नै आँटिसकेको छु।
केमिस्ट
र वेदर त अहिले पनि यहाँ पनि अब केही देखेको छैन रहेछ। हामी अलमोस्ट खुल्लै रहेछ यहाँनिर, यो सेतो गाडी राखेको ठाउँमा हो।
ए यहाँबाट ओह्रालो जान्छ हौ, यता कताबाट कि तल हस्पिटलको अगाडि पर्छ, त्यो चाहिँ थाहा भएन मलाई।
छौँ र यहाँनिर अहिले अब खै कोही छैन रहेछ।
अब एकछिन हामी पर्खिँदैछौँ। ए आउँदै रहेछ, भाइ आउँदै रहेछ, ल आइसक्यो। ल साथीभाइ, अब यहाँनिर भाइको खुट्टा चाहिँ पहिला पनि अब यही खुट्टा अलिकति ड्यामेज भएको थियो,
पहिला टक्कै यहाँ होइन, पहिला टक्कै त्यहाँ टक्कै टेक्नुहोस् ल, पहिला टक्कै च्याप्प च्याप्प टेक्नु, च्याप्प टेक्नु, च्याप्प टेक्नु।
भयो। यसरी यसरी उठेर
तपाईँ
आज अलिकति अब खै के भयो कसो भयो, अब दुख्यो भन्दा चाहिँ अलिक सोइलिङ भएको जस्तो छ है, सोइलिङ भएको छ।
नलाउनुहोस् ल, रेडी गर्नुहोस् ल,
यहाँनिर अब हामी
नलाउनुहोस् ल, रेडी ल, नलाउनुहोस् है, रेडी रेडी नलाउनुहोस् है।
चेक गराउँदैछौँ।
खुट्टा भयो, अलिक उठाउनुहोस् अनि टक्कै अनि यहाँ राख्नुहोस् कि यता हल्का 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 दुख्छ, यति दुख्छ होइन,
कस्तो फर्के। हजुर हजुर, यो दुख्छ, यति बाटो दुख्छ, यति यति चाहिँ
पुरै यता हुने चाहिँ यति यति यतिको यतिकै राख्नुहोस् ल, नलाउनुहोस् त्यो ल, यतिकै यतिकै रेडी रेडी।
यतिको है। हजुर हजुर, ल
हजुर भयो, खिच्ने काम भयो ल, कम्प्लिट आउनुहोस् ल।
ल खिच्ने काम चाहिँ भयो। अब ल्याबमा हालेर हेर्छ भाइले।
A few minutes later.
Lunch गर्नु गएर म चाहिँ छिटै झर्ने
है
त्यो चाहिँ हजुर यतातिर अलिकति बढाएर हेर्दाखेरि पनि देख्दैछ, टक्कै देख्नु यो
हजुर हजुर हजुर, अलिकति है,
सानो यहाँ टक्क भयो,
हजुर हजुर,
त्यस्तो भएको छ यो
सानो छ हल्का रहेछ त, मजाले घुमेको छैन होइन
हल्का।
हजुर।
यो देख्नु हजुर
यस्तो आएको है, यो क्या यो यस्तो आएको क्या।
त्यो पार्ट है
त्यो त ठुलो पारेर हेरेको, जुम गरेर हेर्दाखेरि मात्रै।
त्यस्तोमा त्यस्तो हुन्छ।
ठिकै छ, दबाई लगाएर जानुहोस् ल, के गर्ने अब दबाई भनेको अब त्यो लाउनै पऱ्यो सेफ्टी
हुन्छ
लाउनै पर्छ।
लागि हो।
हजुर
ठिकै छ हो।
यो रिगेमेन्ट हड्डी
हड्डी हड्डी
हड्डी हड्डी
यो हप्ता तपाईँले ठन्डा र गरमले सेक्नु 2-4 दिन कि, अनि तपाईँ यताउता अलिअलि गर्दै हिँड्नुहोस्, तर पन्जामा अलिक ज्यादा प्रेसर दिनु, हिलमा चाहिँ अलिक धेरै कम्ती नै प्रेसर दिएर हिँड्नुहोस् होइन।
लिगामेन्ट होइन, हड्डी।
र पनि तपाईँले यो एक हप्ता पछाडि अलिक कमाइ ल, यो हप्ता ब्रेक गर्नुहोस् ल।
अब अलिकता क्र्याक भएछ भाइको, अब खै छिटो रिकभर होस् भगवान्लाई प्रार्थना छ।
म पनि सिजन खेल्नु पाऊँ है।
यो अब पूजाको सिजन चाहिँ खेप्नु पाओस् मेरो भाइले, होइन के
हो नि
भगवान्लाई भन त चारपट्टि भगवानै भगवान् छ।
अलिकति दिन चाहिँ राम्रो छ,
हजुर दिन है,
दिन राम्रो।
किनभने अब गाडी चलाउनु छ हो,
हजुर, अनि गाडी चलाउँदा र बाइक चलाउँदामा सेफ त अब धेरै त गाडी नै हो तपाईँको।
गाडी बेस्ट हो।
होइन हौ, पहेँलो पहेँलो सडकमा क्या हौ।
कहाँ पो लडेको भन्नुभयो?
त्यो बतासे पेट्रोल पम्प छ नि, पेट्रोल पम्पको त्यहाँनिर त्यो पहेँलो रेडियम हुन्छ नि, त्यसै पनि त्यहाँ त डिजल
पेट्रोल पम्पको त्यहाँनिर। हजुर हजुर,
बाटोमा टालेको त्यो रेडियम हुन्छ नि, हो त्यस्तोमा चाहिँ बिडिक बिडिक भएर चाहिँ
रेडियम, हजुर येलो रेडियम।
चिप्ल्यो क्या।
ए हजुर,
अन्त पल्सर 300 350 कि
डिसब्यालेन्स भएको।
आमामा,
चिप्लेर चाहिँ त्यो चप्पल लगाएको थिएँ, त्यो मात्रै यसरी थिच्यो नि त।
हजुर तपाईँको त
दिन राम्रो केही भएन रहेछ
जोगाएको नि
हो, अलिकति उयो चाहिँ भएछ हो कि होइन, अब क्र्याक जस क्र्याक भएछ, कोही बात छैन, यो छिटै रिकभर हुन्छ।
त्यो त्यो त सिजन भ्याउनु पऱ्यो नि,
त रेडी गर्नु पऱ्यो है।
सिजनमा अरूले टायर हालेर रेडीको टायर नयाँ टायर रेडी, म त खुट्टा रेडी गर्नु पऱ्यो नि सिजनमा। अहिले त एक्सिलेटर र ब्रेक खेलाउनु चाहिँ अन्त
तपाईँको नयाँ टायर हालेको जस्तो यो पनि फेरि है, तर यो त आफ्नो यो चाहिँ फेरि ठिकै छ, सिजनमै त्यस्तो हुँदाखेरि त साह्रै पर्छ प्रेसर, फेरि अब अगाडि टोलै नै फेरि हिर्काउनु पर्छ त।
अनि तर अब हजुर
मोटामोटी एक महिना है भाइ।
हजुर हजुर, लाग्छ नि एक महिना त। यो अब 45 डेजहरू त अब तपाईँको पक्रिनै पर्छ नि त हाम्रो हो, एक महिना भने 30 डेज हो।
आज मेन कुरा चाहिँ चल्नेमा परेन रहेछ, त्यसले त राम्रो भयो।
हजुर,
अब यो कति दिनमा खोल्नु,
त्यो त अब हप्ताभित्रमा चेन्ज हुन्छ, शनिबार आइतबारतिर।
चेन्ज गर्नु यहीँ आउनु कि उता दार्जिलिङमै गर्दा नि हुन्छ?
कागझोडा यता आउनुहोस् न अन्त,
कागझोडा भन्दा हाम्रो यहीँ ठिक हो, कागझोडा गाडी लिएर जानु भने डल्लै एक राउन्ड घुमेर।
यता त सजिलो के खाली खाली नै हुन्छ हो।
अनि त आइतबार पनि खुल्छ नि यहाँ, सन्डे पनि आउनु भयो भने खुल्ला।
सन्डेतिर पनि खोल्छ नि, केही छैन। उता चाहिँ मन्डे खालि हो नि।
हजुर, मन्डे खालि। यो चाहिँ एभ्री डे।
यहाँ पनि अलिकति लागेछ, यहाँ हातमा पनि लागेछ हो। दुईपल्ट भइसक्यो हो। पहिला चाहिँ गाडीबाट केरियरबाट अल्झिएर,
केरियरबाट
पहिला चाहिँ है। तर अब त
आज चाहिँ आफैले जानी जानी हो, त्यति बेला त अन्जान थियो।
पक्का।
ग्यासहरूको के उयो त हुँदैन होला यसको है?
ग्यासहरू भयो भने ग्यासको त खाली पेटमा बिहान ग्यासको
ग्यासको दबाई चाहिँ हजुर।
खानामा ब्रोइलर कुखुरा बाहेक अरू रेस्ट्रिक्सन छैन होइन?
कति?
अमिलो।
अमिलो ब्रोइलर कुखुरा अमिलो चाहिँ खानु भएन अलिक दिन है, जबसम्म ठिक हुँदैन होइन। अच्छा ल भाइ, अब सुन्यो होला।
अनि आज आमा हुन्छ, धन्यवाद भाइ।
ल ओके, धन्यवाद छ तपाईँलाई।
He was doing something important.
A little longer than a few minutes later.
ए खिचिराखौँ न है।
ल साथीभाइ हो, अब यहाँनिर भाइको खुट्टा अलिकति उयो नै भएछ र कोही बात छैन। अब यहाँनिर भइहाल्यो, हामीले यहाँनिर लोकसमको डक्टरलाई पनि भेटिहाल्यो, राम्रै भयो। कहाँ कता हिँड्नुमा?
म एकछिन बजार जानुपर्ने।
ए दार्जिलिङ?
हजुर।
ए हुन्छ, धन्यवाद छ तपाईँलाई। हवस् हुन्छ। र अब हामी यसो भाइलाई लगेर चाहिँ अब हामी जाँदैछौँ। ल किन हल्का अब घायल अवस्थामै छ।
पुरा
दुख्छ नि हौ उयो पेन किलर बेच्न पाइन्छ होला है।
अब चाहिँ हामी डक्टर देखाएर पनि सुकियामा चेकअप गराएर दबाई लगाएर पनि फर्किँदैछौँ। र
त्यसको के हुँदैछ?
नमस्कार नमस्कार, ए तपाईँहरूकै गाउँतिर आएको थिएँ एकछिन।
नमस्कार नमस्कार। के थियो
यहाँ मेरो भाइलाई यसो खुट्टा अलिकता बन्नेको जस्तो लागेछ, आउँदैछ होइन।
के बनायो गाडी पठाएको
आज फेरि एक्सरेहरू गर्नु पऱ्यो नि त। त ओह्रालो लाग्यो त।
हस्पिटलमा राख्नु भोलि बिहान टाइगर ए म यता
ए तल राख्नुहुन्छ? ए ल हुन्छ, ओके।
ल ल ल त्यहाँ पऱ्यो भन्नु कि म फोन नम्बर दिन्छु, घरमा वहीँ आइदिन्छु घरमै।
ए ल ल ल, ओके ओके, आज गराइहालेँ यहाँनिर। अब यहाँनिर दरवाजा खोलिदिनै पर्यो। हुन्छ अरू साथीभाइ भयो अब हाम्रो काम। अब हामी के भयो फेरि यहाँ?
भेन्डा मनपर्छ कि भेन्डा किनेको भेन्डा सब्जी लाने
ए
1 hour later.
हाम्रो सबै कामहरू भइसक्यो। भाइलाई डक्टर पनि देखाइयो, दबाई सबै पनि लगाइदिइहाल्यो हो।
के भन्नुहुन्छ? रेस्ट गर्नु भनेर। रेस्ट गर्नु भन्यो नि हौ, एक महिना जस्तो गर्नु भन्यो नि।
अब चाहिँ एक महिना रेस्ट गर्नु भनेको छ है।
भाइ
अहिले चाहिँ हामी अब यहाँ आइपुग्यो।
म त
ए
अहिले ठिक छ नि, हातबाट कति भचाएको छ नि त।
यहाँनिर टिकट काउन्टरहरू बन्द रहेछ, पार्किङ तल भनेर पनि गाडीहरू अब तल कसरी पार्किङ गर्ने है, यहाँनिर बाटोमै राखिरहेको छ।
सिप्लेर के माटो माटो छ है।
हामी अघि अँध्यारोमै गएको थियो, अब अहिले पनि स्टिल अँध्यारै रहेछ। हामी घर आइपुग्न आँटिसक्यो, घुम भन्ज्याङ आइपुग्यो।
बिहान
यहाँ दोकान पुरा बन्ने है।
त्यो टर्ने हो नि त बिल्डिङ कस्तो बनायो है नि
अँ
यो होइन
गान्तोकमा कति 45 तला है?
14 हौ।
ए 14 तला बनाएको छ हौ।
के होटल
हजुर, वेस्ट पोइन्ट भन्दो रहेछ कि माथि कता रहेछ हौ।
अँ उयो कम्मर सिपेर लडेको पहिलोमा राम्रो खुट्टी चाहिँ खुट्टा लेप लागि आएको।
ओ सुमन मामा,
लडेर चाहिँ यहाँ आइपुगेको, उपरबाट चाहिँ त्यो सेतो गाडी छ नि त्यहाँबाट चाहिँ यहाँ आइपुगेको। उयो छ नि यो पहेँलो, उयो पहेँलो, उपर पहेँलो, यस्तो पहेँलो यस्तो
ल साथीभाइ, अब हामी आइसकेको छौँ, आइपुगिसकेको छौँ र यहाँतिर चाहिँ वेदर एकदमै राम्रो रहेछ। अघि यहाँ घुम भन्ज्याङसम्म चाहिँ एकदमै अँध्यारो थियो, अहिले चाहिँ यहाँ चाहिँ एकदम ठिक रहेछ वेदर। त साथीभाइ हो, आजको अब यो भिडियो यति नै रहनेछ तपाईँहरूसँगै।
बिचरा बुबु हो। ल बुबु धेरै धेरै thank you हो।
ओके,
अब यहाँ
ओ लाग्छ गयो
ल बुबुलाई पनि धेरै धेरै धन्यवाद। ल Okay,
धन्यवाद। See you next time है।
नेक्स्ट टाइम भन्दा अब नेक्स्ट टाइम चाहिँ नबनाउनु है, त्यसरी चाहिँ फेरि खुट्टा चाहिँ नबनाउनु है फेरि हो नेक्स्ट टाइम भन्दा। र आजको भिडियो यति नै रहनेछ, तपाईँहरूसँगै बिदा लिँदै यो ब्लगबाट चाहिँ हामी अब चाहिँ ओझेल हुनेछ है। Bye bye.
क्या बाइकको टायरले चाहिँ त्यहाँ टेक्दाखेरि चाहिँ पेट्रोल पम्प छ नि, पेट्रोल पम्प सुइँ जाँदाखेरि चाहिँ गाडी आउँछ सेप, त्यो पहेँलोमा चाहिँ मैले चाहिँ टायरले टेकी बढाएँ नि त, त्यहाँनिर चिप्लेको।
त्यो लड्यो।
अब बाइकले चाहिँ डल्लै लोडले खिच्यो नि त, ए ममलाई खिच्यो नि यहाँनिर आमामा।
हात पनि
डल्लै।
बोलाउ त, बोलाउ। खोइ पापा, खोइ लु उहाँ ऊ
ए यहाँ
लु लु हाई भनिदेऊ न। लु यहाँले हाई गरिदेऊ, छिटो हाई गरिदेऊ न यहाँ, ऊ यहाँ हेरेर मुख छोपेर हाँस्देऊ न, नक्कल पारिदेऊ न, हाई भन्देऊ छिटो, फेरि मुख छोपेर हाँस्देऊ न, नक्कल पारिदेऊ रे हौ छिटो न।
हाई गर, हाई गर,
फुपा बोलाउ न, फुपा बोलाउ त, उहाँ फर्केर बोलाइदेऊ। खोइ बोलाउ त, के को भयो पापा भन न, बोलाउ। खोइ कहाँ गयो तिम्रो पापा? ऊ गाडी खोइ, तिम्रो गाडी कहाँ छ? फुपालाई देखाइदेऊ न गाडी कहाँ, खोइ देखाइदेऊ त तिम्रो गाडी कहाँ छ? अँ तिम्रो है,
बी खै, बी बी खै।
बोलाउ त, बोलाउ न।
अहिलेको नानीहरू यति बाटो हुन्छ है साथीभाइ हो। यहाँ हेरौँ त, उसको बाउको गाडी ऊ तल आइरहेको छ कि, एकछिन है पर्खिनुहोस् है, तपाईँहरूलाई पनि पुरा देखाइदिन्छु।
तिम्रो गाडी कहाँ छ देखाइदेऊ त फुपालाई।
उसको बाउको गाडी ऊ तल छ, यहीँबाट चिन्यो।
खोइ कहाँ गयो? यसो बोलाउ त।
को हो
आयो अरे उहाँ हाँस्छ नि बुझ्यो।
गाडी खै?
अँ कसको गाडी खोइ?
कुन चाहिँ हो गाडी? गाडी?
तिम्रो गाडी खोइ? कसको हो? आउँदैछ। ऊ त्यो गाडी कसको? ऊ त्यो गाडी कसको? लु ह्याप्पी हुइदेऊ न, कसरी हुन्छ?
ल जाउँ न, मुख छोपेर हाँस्देऊ न। हेलो हेलो, हुन्छ हुन्छ,
कसको फोन हो? अँ मुमा न। अँ निनीलाई फोन गर त।
निनी भन न।
अँ त्यो त जाऊ बी एकछिन, म तिम्रो चाउमिन ल्याउँछु।
के खायो मोमो?
Thank you, that's actually very sweet.
Please like and subscribe. Thank you.